आज चाहिँ टक्क काममा जाने बेलामा ग्रासाको डाँडाबाट भ्यू हेर्दै जान लागिरहेको छौँ। अब हेरिदिउँ सँगै गाइस होइन, कस्तो छ त ग्रासाको डाँडाबाट लिस्बोआको भ्यू। म चाहिँ यो एन्जस हुँदै त्यहाँबाट हल्का यता आयौँ, त्यहाँबाट यहाँ यो उकालो बाटो रहेछ। यो उकालो बाटो चढेर चाहिँ अब माथि जाँदैछौँ। धेरै टाढा छैन, अब ठ्याक्कै माथिबाट चाहिँ खतरा दामी भ्यू देखिन्छ बबाल। म चाहिँ आजकल अलि कामको बिजीले गर्दा खासै भ्लगहरू भिडियो केही बनाउनु पाएको छैन। अनि आज चाहिँ हल्का यसो काममा जाँदा जाँदै बनाइदिउँ न भनेर है। यस्तो छ है, अब चाहिँ डाँडामा आइपुग्यो लगभग लगभग। यहाँ चाहिँ दामी छ, चिल हुन्छ, टक्क फ्रेस हावा आउँछ गर्मीमा, मान्छेहरू भिडै हुन्छ यो डाँडामा आउनेको पनि। भिड त्यस्तै छ है, भ्यू त्यस्तै बबाल छ। खैरिनी दिदीहरू दाईहरू सबजना कपाल कपाल आएछन् क्यारे, आफू त एक्लै हो होइन, त्यही पनि घुमिन्छ मजाले। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ टक्क आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड या बुढाबुढीको नाम लेखेर टक्क टाँसिने रहेछ है। मेरो पनि एक दिन गर्नुपर्छ यस्तो। लगाइ चाहिँ अब यहाँ बुढाबुढीको टक्क होइन मिलेर ताला लाउने भए चाहिँ ग्रासाको डाँडामा यहाँ आएर ताला लाउन सक्नुहुन्छ। यस्तो छ, सबले ताला लगाएको छन् यार, नाम साम लेखेर टक्क ताला लगाएको छ होइन। म पनि एक दिन आएर ताला लाउनुपर्छ यहाँ। यहाँबाट देख्न सक्नुहुन्छ त्यो ठुलो ब्रिजको भ्यू, बबाल छ ल। लिस्बोन है गाइस, यो चाहिँ लिस्बोन हो। लिस्बोन सिटी चाहिँ यस्तो देखिन्छ यहाँबाट। ल यहाँ चाहिँ टुरिस्टहरूको भिडभाड चाहिँ दह्रो हुन्छ। यहाँ चाहिँ टक्क बिहा स्याहा गरेर होइन, बिहा गरेर चाहिँ अनि मजाले ताला लगाउनु भएको रहेछ। ल म चाहिँ यहाँ धेरै बसिनँ है गाइस, हिँड्नुपर्ने भयो, अब जबमा जानुपर्छ होइन। सो यहाँ चाहिँ टुरिस्टहरूको लागि बब्बाल है दामी दामी गाडीहरू छ, टक्क यसमा चढेर हिँड्न सकिन्छ।
लिस्बनमा गर्मी बढेर अति भएको छ यार, गर्मी त्यस्तै होइन, अब के गर्नु, यस्तै छ, काम गर्नुपर्छ यस्तो गर्मीमा भनेर भन्न मिलेन होइन, काम त भित्रै हो। घाम त टलक्कै लागिरहेछ नि त, अनि फेरि